यो कुखुरा हजुरको छोराहरूले किनेर ल्याउँथ्यो कि फ्रीमा ल्याउने हो?
किनेर ल्याउनुपर्छ सर।
यो मरेको कुखुरा नि बेच्छन् फेरि नुवाकोटमा।
हो, नै नुवाकोटमा फर्म भरिहाल्छ बेच्छन्।
कतै तपाईँ यही मासु त खाँदै हुनुहुन्न, यो भिडियो हेर्नुहोस्।
बोनलेस गरेर मासु र फलमासु।
काठमाडौँ अर्थात् उपत्यकावासीलाई मासुको प्यास मेटाउँदै गर्दा यति बेला ठुलो रूपमा मरेको मासु तारकेश्वर नगरपालिका वडा नम्बर 7 मा फेला परेको छ।
यो मासु उहाँहरूले कहाँ कहाँ सप्लाई गर्नुभएको छ, कुन कुन कोल्ड स्टोरमा दिनुभएको छ, कुन कुन पसलमा दिनुभएको छ, ती प्रत्येक पसलेहरूको नाम उहाँहरूलाई नभनेपछि हामी छोड्दा पनि छोड्दैनौँ।
जानकारी पाएपछि आफूले एक्सन लिएको बताउनुहुन्छ। बिहानदेखि काग घुमेको कारणले किन घुम्यो भनेर हेर्नु आउँदा कुहिएको मासु ठुलो रूपमा भकारदेखि फ्रिजसम्म देखेपछि एक्सन लिएको उहाँको जानकारी छ।
देख्न सक्छौँ।
महानगरलाई जानकारी गराएसँगै यति बेला महानगरको टिमले त्यहाँ गएर त्यो सम्पूर्ण मासु डिस्पोज गरेको दृश्य पनि हेर्नुहोस्।
थियो, त्यहाँबाट नै हामीलाई शङ्का लाग्यो होइन। त्यसपछि यहाँ आयो, यहाँ टहरो रहेछ, यहाँ त्यो पुरै यो व्यापक थियो। अनि त्यसपछि हामीले हाम्रो प्रतिनिधिहरूलाई बोलाइयो, अनि त्यसपछि हामीले यो
हुन्न कि स्वास्थ्यको हिसाबले पनि यो रोगी कुखुरा हो, मरिसकेको कुखुरा ल्याएर राखेको छ, तपाईँ हामीलाई पनि यसले असर गर्न सक्छ भने पशु आखिर त्यो गाईको त दुध खानुपर्छ नि हामीले।
ए हो
रोगी गाईको दुध खायो भने हामी पनि रोगी हुन्छौँ होइन, उसलाई सप्लाई हुन्छ।
ए
त्यसले गर्दाखेरि त्यहाँनिर नराख्ने यता राख्नु भनेर चाहिँ हामीले सल्लाह दिन्छौँ।
जनावरको सुरक्षाको लागि पनि तपाईँहरूले चाहिँ बताइदिनु भयो।
हो, त्यो त्यहाँ राख्छ फेरि उसले त।
यहाँ मिडियाकर्मी साथीहरूलाई म तारकेश्वर नगरपालिका वडा नम्बर 7 को वडा सदस्य रघुनाथ ढकाल। आज बिहान करिब 8 बजेतिर म चिया खाएर बाटोमा हिँड्दै थिएँ। यो ठाउँमा कौवा भन्केको देखेँ। कौवा भन्केको देखेपछि यहाँ पन्छीहरू धेरै नै भन्केको देखेपछि म आएँ, हेरेँ। हेर्दाखेरि मैले दुई बोरा कुखुरा, मरेको कुखुरा भेटाएँ बाहिरै। मरेको कुखुरा दुई बोरा भेटाउने बित्तिकै मैले अहिले नगर प्रहरीलाई फोन गरेँ। नगर प्रहरीहरू, तारकेश्वर नगर प्रहरीहरू आउनुभयो। त्यसपछि नेपाल प्रहरीलाई फोन गरियो। अनि त्यसपछि हामीले भित्र सबै टहराहरूमा उहाँहरू बस्ने छाप्रोतिर सबैतिर गएर हामीले उहाँहरूको छापा मार्दाखेरि फ्रिजमा बेच्न लानको लागि तयारी पारिराखेको अवस्थामा दुई फ्रिज करिब करिब झन्डै 200-300 400 जति किलो त तयारी मासु नै हामीले प्याकेट गरेको अवस्थामा फेला पारियो र थुपारिएकै अवस्थामा पनि तपाईँको 400-500 केजी जति कुखुरा फेला पारिसकेपछि अब हामी स्थानीय स्वायत्त शासन ऐन अन्तर्गत उहाँहरूलाई कुन किसिमको कारबाही हुन्छ, अब हामी त्यो कानुनको दायरामा लान्छौँ भन्ने हामीले विश्वास लिएका छौँ। र यो तारकेश्वरका जनतामाथि यो ब्रोइलर कुखुराका मासु खाने प्रत्येक जनताहरूले चाहिँ सचेत हुनुहोला। अब यस्तो तरिकाले अवैधानिक रूपबाट यसरी बेचबिखन गर्दाखेरि तपाईँहरूको वरिपरि पनि यस्तो कुराहरू काहीँ केही छन् भने हामीलाई सूचना दिनुहोला, भन्नुहोला, अथवा नगर प्रहरीलाई अथवा नेपाल प्रहरीलाई तपाईँहरू सबै जनताहरू सचेत भएर तपाईँहरूले सूचना दिनुहोला भन्न चाहन्छु। र तपाईँहरूले आउनुभयो, यहाँ सोधिदिनु भयो, हेरिदिनु भयो, तपाईँहरू मिडियाकर्मीहरूले पनि यस्ता अवैधानिक कामहरू गर्नेहरूप्रति चाहिँ तपाईँहरूले पनि एकदम सशक्त रूपमा पाइला चाल्नुहोस् र तपाईँहरूको जुन यो मिडियाबाट प्रचार हुने कुराहरू तपाईँहरूको सत्य तथ्य राम्रोसँग जाओस् र यो देशभरि नै यस्तो फैलियोस्, यस्तो अवैधानिक काम कसैले पनि नगरोस् भन्न चाहन्छु तपाईँले।
अनि हजुरको चाहिँ यो जग्गा पनि हजुरकै हो भन्ने कुरा आयो, बिचमा आएर कहिले हेर्नुहुन्थेन यहाँ?
जग्गा यस्तो, जग्गा मेरो होइन, जग्गा हाम्रो यो दुईजनाको नाउँमा जग्गा थियो। जग्गा त हाम्रै हो, जग्गा हाम्रो होइन भन्न मिल्दैन। यो जग्गा ऊ थियो, उहाँहरू गाई पाल्ने भनिरहनु भएको थियो, यहाँ गाई पनि पालेको छ। तपाईँहरूको क्यामेराले हेर्न जानुहोस् मिडियाभित्र, तपाईँहरूले त्यहाँ हेर्न जाँदाखेरि गाई बाँधेकै ठाउँमा थुप्रो, तपाईँको गोबर हुन पर्ने ठाउँमा मरेका कुखुराको मात्रै थुप्रो छ।
मरेका कुखुराहरू छन्।
र यो जग्गा हाम्रो हो। अब हामीले फेरि पटक पटक त्यो छाप्रो छोडिदिनुहोस् छोडिदिनुहोस् भन्दाखेरि उहाँहरूले अब हाम्रो एग्रिमेन्ट अर्कै छ, उहाँहरूले मसँग कुनै एग्रिमेन्ट हामीसँग गर्नुभएको होइन।
उहाँहरू कहाँको स्थानीय हो, कहाँको मान्छे हो?
उहाँहरू अब दैलेख भन्नुहुन्छ, यहाँको उहाँको भन्ने थाहा भएन, मेरो ठाउँबाट हटिदिनुहोस् हटिदिनुहोस् भन्दा हामीले पटक पटक भन्दाखेरि पनि उहाँहरूको कुरा पनि नबुझिने, ङ्याङ गर्ने।
उहाँहरूले त्यो गर्दा गर्दै फेरि पनि अब साउन लागेपछि हामी छोड्छु छोड्छु भन्दै हुनुहुन्थ्यो, तर उहाँहरू यस्तो अवैधानिक काम गरेर बस्नु भएको रहेछ।
अनि उहाँहरूलाई अहिले कहाँ लैजानु भएको छ हजुरहरूले?
अब अहिले उहाँहरूको बुवा बुढो मान्छे त यहाँ छन्, उहाँको छोराहरूलाई चाहिँ नि नगर प्रहरीहरूले लिएर जानु भएको छ। अब न्यायिक समितिमा त्यहाँ छलफल हुन्छ र उहाँहरूलाई
अब छलफल भन्दा पनि हजुरहरूले त्यो मान्छेलाई समातिसके पछाडि उहाँले कुन कुन पसलमा मासु बेच्नुहुन्थ्यो भन्ने ठाउँ खोज्नुभयो तपाईँहरूले?
होइन त्यो कुरो अब हाम्रो न्यायिक समितिले उहाँहरूलाई सोधपुछ गरेर त्यहाँबाट हुँदैन भने
अनि मरेको कुखुराको मासु किन्ने पसललाई कारबाही गर्न सक्नुहुन्छ सक्नुहुन्न? उहाँहरूलाई त लानुभयो।
हजुर
अब जुन चाहिँ यहाँबाट लगेर किन्ने पसलहरू जति छन् केही सस्तो मूल्यमा किन्छन् उनीहरू, पक्का त्यो चाहिँ अहिलेको चलन चल्तीको मूल्यमा किन्दैनन्।
हजुर किन
ती पसलहरूलाई चाहिँ हजुरहरू कारबाही गर्ने पक्ष हुनुहुन्छ कि हुनुहुन्न? के छ त्यसमा? के अब बनाउनु भयो कि अब यति चाहिँ आउने यसो चाहिँ मिडियामा बोल्ने, एउटा खाल्टो खन्ने, कुखुरा पुर्दिने, घरतिर लाग्ने, के हो हजुरहरूको खास?
हामी यो मासु उहाँहरूले कहाँ कहाँ सप्लाई गर्नुभएको छ, कुन कुन कोल्ड स्टोरमा दिनुभएको छ, कुन कुन पसलमा दिनुभएको छ, ती प्रत्येक पसलेहरूको नाम उहाँहरूलाई नभनेपछि हामी छोड्दा पनि छोड्दैनौँ र उहाँहरूलाई कारबाहीको दायरामा ल्याउँछौँ नै, हामी पक्कै ल्याउँछौँ।
हस्, धन्यवाद। के छ सोध्नु साथीहरू?
हस्,
होइन यो
होइन, उसलाई समातेपछि त उसले त कहाँ लगेको छ त्यो ठाउँ थाहा पाउनु पर्यो नि, त्यो
होइन
हो
किन्ने पसललाई पनि कारबाही गर्नु पर्यो।
त्यो कुरो उहाँहरूले अहिले भन्न चाहनु भएको छैन र हामीले न्यायिक समितिमा पठाएका छौँ र उहाँहरूलाई हामीले अहिले पनि भनिसकेका छौँ, तपाईँहरूले अब पशु हाम्रो पशु शाखा छ, पशु शाखाले पनि एउटा चिठी लेखिदिएर उहाँहरूलाई 2-4 दिन हिरासतमा राखेर उहाँहरूको चाहिँ बयान लिने काम होस् र यो कुरो सत्य तथ्य पत्ता लगाएर उहाँहरूले कहाँ कहाँ सप्लाई गर्नुहुन्छ त्यो चाहिँ कारबाहीकै दायरामा जानुपर्छ भन्ने कुरो हामी उहाँ बा हुनुहुन्छ उहाँको
उहाँ बा उहाँ हुनुहुन्छ? बा यता आउनु त, यहाँ आउनुहोस् हजुर पनि,
ए बोल्नु
यहाँ आउनु न अगाडि। यो जुन हजुरको छोराहरूले मासु पोको पार्नु भएको छ नि, अलि यता आउनु। यो हजुरहरूले नि खानुहुन्छ यो मासु कि हामीलाई मात्रै खुवाउने हो तारकेश्वरवासीलाई?
हामी त मान्छेलाई अब होइन कुरो त आउनुपर्छ होइन, मिडियामा पनि कुरा आउँछ होइन।
अँ हो।
र म पनि एउटा हामी पनि दैलेख जिल्लाको मान्छे हौँ, गाई पाली बसेर पकाइने हौँ। बुढालाले जब नि यस्तो यस्तो उपाय नामले 10 रुपियाँ खुवाउने भन्नेको त्यही विषय त्यही हो। त्योबाट हामीले अब अहिलेको छिसीले त यो जिम्मेवार पनि हुनसक्छ।
अनि मरेको कुखुरा कहाँबाट ल्याउनुहुन्थ्यो?
हाम्रो नुवाकोट जिल्लाबाट नुवाकोटतिर जान्छ, 3 जना छन् हाम्रो गायकहरू, बुङ्गुरको मासु लिने, बुङ्गुरो खुवाउने मासु लिने
अँ अँ यो कुखुरा हजुरको छोराहरूले किनेर ल्याउँथ्यो कि फ्रीमा ल्याउने हो?
किन ल्याउनुपर्छ सर?
यो मरेको कुखुरा नि बेच्छन् फेरि नुवाकोटमा?
नै नुवाकोटमै फर्म भरि अहिले त बेच्छन्।
ए, फर्मभरि बेच्छन्। अनि यही पकाएर खानुहुन्छ हजुरहरू?
यो अन्य मान्छे पनि धेरै हुन्, हामीलाई थाहा छैन।
सुन्नु न, यो पकाएर खानु भएको छैन मरेको कुखुरा अहिलेसम्म?
नाइ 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 नाइ, कहाँ खाने हेरिसकेको को खान्छ? त्यो बुढोले मात्रै खाने हो।
राम्रो खाने, राम्रो खाने, पोको पारेको बेच्ने।
अब पै खाने भए त्यो सबले मैले खाएको तपाईँ खानु भयो त।
कहिलेदेखि काम गर्नु भएको छ यो काम चाहिँ?
अब एउटै महिना भयो भने
1-1.5 महिना। यहाँ तपाईँहरूले त गाई फर्मको लागि
अहिले हामीले सुन्नुभयो कि पहिला मन बोल्छु, पहिला भने मेरो मिडियामा मेरो पनि त भन्नु पाइयो, सुन्नु त पाएन कोही जनताहरू, नेताहरू सुन्न पाइने, जनताहरू सुन्नन्, एउटा गरिब हालत झेकनन्, जस्ता घर छ हाम्रो झेकनन्, भाडातिर बसेको त्यो पनि झेकनन् होइन।
हो हो
अब त्यो अब व्यापार धन्दामा सबले पहिले उपाय दियो होला, त्यो तपाईँ पनि खानु होला, हामी पनि खानुला भनेको।
भाइ, यो उमेरमा मरेको कुखुरै बेचेर त पालिन पर्थेन होला नि।
त्यो पहिलाको नेपालमा त्यस्तो छैन त बाबु, त्यो भन्नु सिकिनु पर्दैन। हामी दुःख दिएन कामहरू खाएका जनता हौँ। अहिलेको पढाइ लेखाइले सरकार पूर्ण सबैले आधै सरकार मात्रै छ, कङ्ग्रेसको सरकारले नै जनता
अनि सुन्नु न, उहाँको जग्गा रहेछ, उहाँले यस्तै मरेको कुखुरा बेच भनेर जग्गा भाडा लाउनु भएको र
मैले लगाएको होइन।
होइन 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 होइन। उहाँले त उहाँको हाम्रो ओडाको अध्यक्ष हुन्, सदस्य हुन् होइन, म चिन्छु उहाँलाई नि के अरे होइन।
होइन नि त, उहाँले त गाई पाल्ने भन्नुभएको रहेछ फेरि हजुरले। हो हो। अँ, अनि उहाँकै जग्गामा यस्तो नराम्रो काम गर्ने,
म 2-3 वर्ष म त्यस्तो फटा मान्छे होइन, म त्यस्तो फटा भइदिए त आजसम्म हामी पनि काहीँ थाहा त हुन।
हजुरको मासु खाएर कति हस्पिटलमा भर्ना भयो होला, कतिको चाहिँ ज्यान गयो होला, कति खर्च गयो होला।
त्यो पोहोरका मरेका जति कोरोना मरेका मासुलाई मऱ्यो, मैले अरेको एक महिना भइरहेको छैन।
अनि तपाईँको त 3 थरी आयो नि त।
कोरोना बाहिरबाट निस्क्यो।
अब तपाईँको छोराले एक थरी भन्नुभयो, 3-4 महिना भयो, तपाईँ 1.5 महिना भयो भन्नुहुन्छ।
अब एउटा महिना त्यो त्यही थियो, 2 महिना 5 महिना
अनि जग्गा धनीले 9 महिना भयो भन्नुभएको छ। यहाँ त 3 जनाले 3 थरी आयो नि त कुरा।
अब त्यो अब जग्गा चाहिँ नलियो थाहा छैन, 9 महिना म पनि किन आउनु दिए आउनु क्लिपलाई पक्रिदिने अहिले म छोड्दा आउँछ।
होइन, सुरु गरेको चाहिँ तपाईँको 9 महिना भयो अरे। जो अघि जग्गा धनी भनेर आउनु भएको थियो उहाँले 9 महिना भयो यस्तो काम गरेको, हात जोडेको भनेर भन्नुभयो।
होइन मेरा कुरा सुन्नु होला, यस्तो समाजमा बोल्नु पनि मैले कहाँबाट पाइन्छ, पाइने हो, बोल्नु दिनुहोस् मलाई। अब हेर्नुहोस् जसरी किन बाबु
जाउँ त उता। ल
जसरी
बाइकको पनि नम्बर सम्बर खिचेर टक्कै त्यो बाइक तिनवटा बाइक
सुन्नुभयो कुरा सुन्नु होइन, अब बाइक त सुन्नु भन्नु होइन, बाइक त एक होला दुईको अथवा पनि हुनु त्यो अरू सुन्नु पाइएन, सुन्नुभयो कि
हो त, त्यो सबभन्दा पहिलो कुरो हजुर कुन पसलमा जान्छ त्यो किन्नेलाई पनि कारबाही गर्नुपर्छ कि जुन फ्रेस आफूले सस्तो किनिरहेको छ नि।
नाइ? हामी त पशुमा जाँदैन, हामी त बुङ्गुरमा जाने हो, पशुमा जाने, उठ्या पर्छ हामी।
यो मासु सप्लाई गर्ने तपाईँहरू मात्रै हुनुहुन्छ कि बाहिरको मान्छे पनि राख्नु भएको छ?
नाइ कोही छैन, हामी आफ्नो परिवार
परिवारले मात्रै काम गरिराख्नु भएको छ, 1.5 महिनादेखि गरिराख्नु भएको छ।
परिवार।
तर उहाँ घरबेटीहरूले अर्थात् यो जग्गा धनीले आएर बिचमा कहिले सोध्नु भएन के काम गर्दैछस् भनेर?
नाइ उसलाई पनि थाहा थियो, थाहा छ होइन, थाहा थियो, म कुरो पनि थाहा छ त्यसलाई पनि छ।
ए, जग्गा धनीलाई पनि थाहा छ। तपाईँले एकचोटि माफी नै माग्नु भएको रे हो?
नै होइन, हामी होइन मागेर हामीले कहिले मागेन, यो कुरो आमै आएन, अहिले मात्र भर्खर यो आज यो आयो।
ए, भनेपछि झस्किनु भयो, आउन बित्तिकै एकैचोटि प्रहरी लिएर आइदियो होइन त?
ए यो होइन, एक दिन पहिला
तपाईँहरूले नुवाकोटदेखि ल्याएर चाहिँ यो बेच्न चाहिँ कहाँ पठाउनुहुन्छ?
कोही नौवटा आउनु त बुङ्गुर आउँछ नि त भने त मैले बुङ्गुर आउँछ नि त, एक बुङ्गुर आलु पौडी हो।
नुवाकोटबाट ल्याएर फेरि नुवाकोटै पठाउनुहुन्छ?
अब नौवटा जान्छ नि, कहाँ खोला खोला बुङ्गुर हो जाने हो, जहाँ जहाँ बुङ्गुर पाले हो जाने, जहाँ माछा पाले हो जाने, जहाँ घाँस पाले हो जाने त हो यो।
मर्या कुखुरा किन्दा कसरी किन्नुहुन्छ? किलोको कतिमा ल्याउनुहुन्छ?
किलाको क्या पिसको हिसाबले हुन्छ, कोही 10 20 को पनि लैजाने, कोही 10 पनि लैजाने, कोही 50 पनि लैजाने।
पिसको? यहाँबाट चाहिँ किलोमा बेच्नुहुन्छ?
नै यहाँबाट पनि अब भनौँ किलो नै भनौँ हामीले 1 2 20 20 25 रुपियाँ खाने भनौँ।
हस् हस्।
अनि बङ्गुरलाई खानालाई सबै सफा गरेर फ्रिजमा हालेको मात्र खान्छ बङ्गुरले?
त्यसो लिने पैसा लिएपछि 1 रुपियाँ हाले पनि खेलखेल लैजाने त, राम्ररी मात्र लिने भयो त
ए बङ्गुरले चाहिँ अहिले फ्रिजमा हालेको खाने भएर सफा चाहियो बङ्गुर।
खानु पर्यो नि। नभए सफा चाहिएन क्या, मान्छे मर्छन् बुङ्गुर भन्छन्।
ए पिस पिस गरेर ल्याऊ।
नभए हामीलाई त दुःख दिने भए ऊ हुँदा त्यो चाहियो त।
अनि कोही फ्रिजमा राख्नु भएको छ, कोही यो गोठमा किन राख्नु भएको?
यो फेरि फ्रिजमै जान्छ अझ बनाएर।
ए, यहाँबाट बनाएर फेरि फ्रिजमा लाने।
अब आजदेखि त बन्द।
अब बन्द, अब हामी यहाँबाट फेरि आउनु होला हामीलाई। अब पैसो
तपाईँहरू गलतै छैन भने त सरकारसँग अनुमति लिएर पनि त गर्न सकिन्छ नि। बा फेरि तपाईँहरूको यो उठाउने ओर्ने, गरिबको घर उठाउने, बास उठाउने, यो तपाईँहरूको व्यवसाय उठाउने त काम होइन प्रहरीहरूको पनि।
नै सरकार त्यो लाटो सरकार छ नि त त्यो।
तपाईँहरू सम्बन्धित निकायमा गएर अनुमति लिएर पनि गर्न सकिन्छ है। फेरि त्यो त तपाईँहरू बुझ्नु होला फेरि।
नै त्यो हामी अनुमति धनियाँलाई भइदिए त हुन्थ्यो। धनी हामी सक्नु गरिब मान्छेलाई त पेल्दिने जस्तै हो।
होइन, यहाँ धनी गरिबको कुरै हुँदैन नि।
पेल्दिनु गरिबलाई पेल्दिनु धनी बिहा त हुन्छ त, घुस पिस खाइदिन्छ।
हस् हस्।
होइन त्यही त होला, होइन कसले मान्नु पर्यो।
हो हो। ल, यति बेला चाहिँ तारकेश्वर नगरपालिकामा चाहिँ मरेको कुखुरा बेचेको सूचना पाएपछि प्रहरीले यहाँ चाहिँ छापा मारेर यति बेला महानगरपालिकाको प्रहरी र यहाँको स्थानीय र जनप्रतिनिधि आएर यति बेला कुखुरालाई खाल्टामा गाड्ने काम गरिरहेको छ। दर्शकले देख्न सक्छौँ, यो काम यहाँनिर लामो समयदेखि भएको भनिएको पाइएको छ र बाक्लो रूपमा प्रहरीको उपस्थिति पनि भएको छ र देख्न सक्छौँ यहाँ निकै ठुलो खाल्टो खनिएको छ। फ्रिजभित्र राखिएको मासुको पोकाहरू यति बेला देख्न सक्छौँ। महानगरपालिकाको प्रहरी र यहाँको जनप्रतिनिधि र केही स्थानीयको समन्वयमा बाहिर निकालेको छ, जुन पठाउनको लागि बाहिर पठाउनको लागि चाहिँ प्रयोग भएको भनिएको छ र पोका पोका पारेर यसरी राखेको अवस्थामा विशेष गरी यति बेला उपत्यकामा रहेका नेपालीहरूले चाहिँ यही मासु दिनादिन तपाईँको भान्सामा पुगिरहेको छ। तपाईँ पनि यदि कुखुराको मासु खानुहुन्छ भने सजग रहनुहोला। देख्न सक्छौँ।
बर्ड फ्लू अरे डेन्जर मान्छे मार्ने।
Leg piece chicken lollipop, chicken lollipop यता छ है, चिकन ललिपप।
उहाँले केही बोल्नुहुन्थ्यो कि सर? दुई चारवटा कुरा।
जालीनारायण भएको बेला
ए, भैँसी पनि यहाँबाट?
होइन त, अनि अस्ति नै कति 2-3 वर्ष अगाडि त जालीनारायण सर भएको बेला चाहिँ हामी भैँसीबाट समातेर लिएर गयो होइन त।
ए, अनि उहाँहरू फेरि भर्खर बस्या भन्नुभयो त, 2-3 महिना भएर बस्नु भएको। ए
कहाँ गइदिनु?
सर, दुई चारवटा कुरा राखिदिनुहुन्छ कि? दुई चारवटा कुरा राखिदिनुहुन्छ कि यो कसरी?
होइन, भइसक्यो विभिन्न मिडिया साथीहरूसँग।
बोल्नु न हामीसित नि।
होइन, सूचनाको आधारमा आयौँ हामीले, मान्छे हेर्ने यो निस्केको छ, डिस्पोज गर्दैछौँ त्यही हो।
यहाँ चाहिँ सूचना तपाईँलाई कसले दिएको थियो सर?
हामीलाई अब यहाँ स्थानीय मार्फत सूचना पायौँ अनि चेक जाँच गर्ने क्रममा अब पत्ता लगायौँ।
यो दुईवटा घरमा मात्रै छ कि यहाँ बाहेक अन्त तपाईँहरूले केही हेर्नुभयो कि देख्नु?
अहिले भेटियो चाहिँ यो घरमा मात्रै हो।
लगभग कति कुखुरा छ यहाँ अन्दाजमा?
कुखुरा त थाहा भएन, अब 1000 किलो जतिको अन्दाजमा तयारी अवस्थामा बनाएर भेटिएको छ।
उहाँहरूलाई अब कारबाही के हुन्छ?
कारबाही अब स्थानीय सरकार नगरपालिका नीति निर्देशन अनुसार हुन्छ, त्यो कुरा हामीलाई पनि थाहा। त्यो नेवालीले जे बोल्छ त्यही गर्छ।
कतिजना लानुभयो यहाँबाट अहिलेसम्म तपाईँहरूले यो कुरा थाहा पाइसकेपछि चाहिँ?
दुईजना, एउटा सप्लायर एउटा चाहिँ डिलर होला।
दुईजना लानुभयो? ए।
यो कुखुरा त कताबाट ल्याउने रहेछ?
यो फर्महरूमा हेलचेलमा चाहिँ अब मृत्यु भएकोलाई उनीहरूले चाहिँ अब
ल देख्न सक्छौँ यति बेला घरभित्र फ्रिजमा जुन मरेका कुखुराहरू राखिन्थ्यो त्यो फ्रिज यति बेला महानगरपालिकाको प्रहरीले यति बेला बाहिर निकालिराख्नु भएको छ। यो ठुलो फ्रिजभरि पुरा रूपमा यति बेला मरेका र मारेका भनौँ या सडेका कुखुराहरू देख्न सक्छ दर्शकहरू। हामीले दिनानुदिन खाइराख्ने तपाईँको घरमा जसरी बिहान बेलुका भान्सामा पुगिरहेको मासु यसरी प्याक भएर बसेको छ। तपाईँ पनि यदि देख्न सक्छौँ यहाँ ठुलो भिड पनि लागेको छ र यति बेला सडेका कुखुरा मरेका कुखुराका मासुहरूलाई चाहिँ नियन्त्रणमा लिने र खाल्टामा हाल्ने काम भइरहेको छ। यहाँ अगाडि खाल्टा खोलिराख्नु भएको छ, देख्न सक्छौँ। यति बेला यहाँको स्थानीयहरूले पनि थाहा पाइसकेपछि उहाँ पनि निकै बाक्लो रूपमा आउनुभएको छ र यो कुखुरालाई यति बेला खाल्टामा गाड्ने काम भइरहेको छ र जो हुनुहुन्छ देख्न सक्छौँ यस्तो ठाउँमा देख्दाखेरि अति नै दयालु। हजुर
तातो पानी छ्याप्न छिटो
त्यो जग्गा धनी दिदी पो हुनुहुन्छ होला।
खै
भन्न पर्यो नि त।
खै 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 कहाँ हुनुहुन्छ जग्गा धनी? यति बेला बाक्लो रूपमा यहाँ मिडियाकर्मी साथी र स्थानीयहरू पनि आइराख्नु भएको छ र देख्न सक्छौँ यहाँ यो काम कहिलेदेखि भइरहेको थियो र भन्ने कुरा, साथै यहाँका जनताहरू अझै पनि सजग नभएको अवस्थामा यस्ता भिडियोले सम्भवतः उहाँहरूलाई पनि सजग बनाउने ठुलो बल पुग्दछ। देख्न सक्छौँ जब महानगरपालिका प्रहरी र स्थानीय र स्वयं जो वडा सदस्य हुनुहुन्छ उहाँकै जग्गामा यो खालको काम भएको थाहा पाएपछि उहाँले चाहिँ यति बेला प्रहरीलाई सूचना दिएर प्रहरीले यति बेला नियन्त्रणमा लिएको छ र यहाँ नजिकै जे जति छ त्यो कुखुरा त्यो चाहिँ यो खाल्टो खनेर यति बेला गाड्ने काम भइरहेको छ। यति बेला डोजरले खाल्टो खन्ने काम गरिरहेको छ र हामी देखाउन सक्छौँ जो हुनुहुन्थ्यो यो काममा संलग्न उहाँको बुवाले चाहिँ आफूले यति बेला कहाँबाट ल्याएको र कहाँ सप्लाई गर्ने कुरा पनि यति बेला जानकारी गराइसकेको छ।
किन यो यस्तो हो, मैले भन्नु खोजेको के अब यो गलतै गरे यिनीहरूले बेच्न त बेच्नलाई राखे होइन, तर अहिले सम्प्रेषण हुँदाखेरि चाहिँ सिधै गएको किन मान्छेलाई पनि भ्रमित गराउने होइन। अब यसको तथ्य त थाहा भइसकेको छैन, अनुसन्धानको लागि लगेर त्यहाँ अब लगिसकेको छ, दुईजनालाई लगेको छ, अरू एकजनालाई खोजिरहेछ। उनीहरूले चाहिँ भनिदिएपछि सजिलो हुन्छ क्या, त्यो भएर उहाँसँग
अब यसो छ, यहाँ अघि हामी
उताबाट गरौँ सर, यता स्याहाँ आयो अलि धेरै, आउनु न यता।
होइन हौ, मिडिया हो नि।
आमालाई हाल्ने आमालाई केही फरक पर्दैन, छोरा छोरा तपाईँ हिँडेर जानु।
के भन्ला
उनीहरूलाई जिम्मेवारी राम्रो जिम्मेवारी त्यहाँ हामी यता डिस्ट्रिब्युट गर्छौँ, त्यहाँ लगेर ट्रान्सफर
तँलाई फटा जनस्वास्थ्यसँग खेलबाड गर्छस्। ए हान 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 त, यसलाई हान त, दुई झापा हान त। क्यामेरा
गाडी लिएर जानु त कस्तो।
त्यस्तो कर्म किन गरे त अनि फटा? मिडिया पर्सनको त क्यामेरा छुन्छस् तँलाई फटा।
अहिले आउनुहुन्छ।
जिन्दगीमा तिमीहरूलाई यो समाजमा मुख देखाउनु पाउने हुन्छ तिमीहरू।
अब नगरपालिका गएर यताउता पैसा बोरा छोडिदिनु रहेछ त।
नगरपालिका लगेको छ होइन।
शब्द बोल न।
हामीलाई नै रोग लाग्छ, अलिक टाढाबाट खिच्यो।
ए
गलतै गलतै हो जस्तो लाग्यो।
होइन, यो व्यवसाय गर्नेलाई त ठिकै हो, व्यवसाय त गर्न पाउनु पर्यो सबैले, यही त हो नि। छोटो त्यो त त्यहीँ कुर्यो त। ए होइन रहेछ।
निकाल्नु लाग्यो। कस्तो खुट्टा सुट्टाएको छ है, मासु पनि ट्याक्क के कस्तो गरे भने नि
मैले खाने जस्तो क्या मासु मासु।
त्यहाँ त 5-7 पोका लग्यो हुन्छ नि त।
भन्ने त।
20-25 पोका लगाएर घर दुईजना राख्यो भने महँगाइ रहने। त्यो हामी 20 वर्ष लोड सेडिङ भयो भने नथाहा पाउने जनता त हौ हामी। कसले के गर्यो मतलब नभए। अब यसबाट चाहिँ लोकल कुखुरा भाउ 100 रुपियाँ किलो 50 रुपियाँ किलो आउँछ।
ब्रोइलर
पहिलो कुखुराको भाउ 50 रुपियाँ किलो आउँछ।
बिहानै मासु बेलुकै मासु।
बिहानै मासु बेलुकै मासु।
भिडियो चढाएर चाहिँ मजा मिलाएर चलाउँ, यो एरियामा कुखुरा मासु नै पुग्छ। यस्तो धन्दा हुँदो रहेछ त ब्रोइलरको। अनि
यो विशेष गरी काठमाडौँ उपत्यका भित्र बस्ने व्यक्तिहरूले चाहिँ एकदमै ख्याल दिएर हेरिदिनु होला, अर्थात् तारकेश्वरवासीलाई।
रूपक बासुले कस्तो कस्तो घटना पत्ता लगाउँदो रहेछ त यस्तो।
सर यो चाहिँ कसरी थाहा पाउनुभयो?
कुहेर
म त यसो यताउति डुल्ला हुन्छ भनौँ अथवा ठ्याक्क हामीलाई हाम्रो संवाददाता हुन्छ कि ठाउँ ठाउँमा संवाददाता हुन्छ, टक्क रूपक बासुरी कहाँ हो यस्तो भनेर फोन आएर हुन्छ। संवाददाता हुन्छ नि त मेरो ठाउँ ठाउँमा। अनि संवाददाताले हो कहीँ देश विदेश बाहिरदेखि लिएर सबै जिल्लामा हाम्रो ठाउँ ठाउँमा सम्बन्धित मान्छे छ कि संवाददाता होइन समाचार हामीलाई दिने के भन्ने मान्छे पुलिसको सिआइडीले थाहा पाउँछ भने जस्तो हाम्रो संवाददाता हुन्छ। संवाददाताले टक्क यहाँ यस्तो घटना घटिरहेको छ भन्छ, अनि म पनि आउँछु, अनि म बुझेर टक्क फेरि साथीभाइहरूलाई खबर गरिदिन्छु, सबैजनाले हाल्छन् अनि जनचेतना दिने।
रूपक सर, पुण्य गौतमले त सबैभन्दा धेरै मासु खाने तपाईँ भन्छ, तर यो हेरेपछि अब फेरि मासु खाउँ जस्तो लाग्यो कि लागेन?
ओ म त पहिला खाँदा पनि होसियार हुन्थ्यो, अब झनै होसियार भएँ यार। ब्रोइलर कुखुरा सस्तो मिठो भनेर खाइन्थ्यो, तर यो देखेर अब लगभग लगभग 1-2 वर्षै नखाउँ जस्तो लाग्यो।
यो मासु देख्दा, यो गनाउँदा
अनि तपाईँको अब चिकन ससेज भनेर खाइन्छ, मोमो चिकन मोमो भनेर खाइन्छ होइन, अनि त्यो चिकनको त्यो मासु मासु भएको भनेर खाइन्छ, यसरी बेच्दो रहेछ। अनि यस्तो यो अब गनाउने सडेको के अरे गलेको होइन, यो कुहिएको खाँदा त अनि रोग लाग्ने यस्तै बाटो त हो नि मान्छेलाई।
अब भनेपछि ठ्याक्कै कुखुरा लोकल के अरे कुखुराको मासु नखाने,
अब कुखुरा मासु छोड्नुपर्छ,
ब्रोइलर कुखुराको मासु खानेलाई के सन्देश दिनुहुन्छ?
ब्रोइलर कुखुरा मुर्दाबाद आजदेखिबाट। ब्रोइलर कुखुराको मासु खान आजैदेखिबाट छोडौँ, खाए पनि अलिकता ध्यान दिने, अब टक्क लाएर अब सबैले कसरी बेचिराखेका छन्, अब के गरी बेचेको छ भन्ने कुरा हामीले हेर्न त भ्या हुँदैनौँ, तर यस्तो तरिकाले आजैदेखि त्यो अपराध गर्ने अवैध धन्दा चलाउनेहरू सब पत्तन भइसक्यो, डर भइसक्यो, एक कोस टाढो भइसक्यो। अब यस्तो गऱ्यो भने होसियार ठाउँ ठाउँमा छापा हुन्छ, हामीलाई नि खबर आउँछ, हामी टक्क महानगर प्रहरी भनौँ अथवा नगरपालिकाको भनौँ अथवा नेपाल प्रहरी सबैलाई खबर गरेर हामी कानुनको दायरामा ल्याउनेछौँ।
कागको त हुलै बस्दो रहेछ नि त। हो, यो यहाँ मासु यस्तो छ, कुया मासु भनेर कागबाटै थाहा पाएको भन्थ्यो, नभन्दै हो रहेछ। काग त्यति धेरै बाक्लो रूपमा त्यहाँ बस्दो रहेछ।
त्यो पनि हुनसक्छ, काग सूचनाको के माध्यम पनि हो भन्छन्। अब नराम्रो कुरा नि त अब थाहा हुनसक्छ भनौँ अथवा
अब यहाँ पुरा सकेपछि अब टिकट जाने हो कि?
यहाँ पछाडि नै के
यो पुगेपछि अब तपाईँको के हो भने नेपालीहरूलाई जनचेतना दिने हो, हामीले त आफै बुझिहाल्छौँ यत्रो गरेर देखेर प्रत्यक्ष रूपमा होइन। एकताको त्यो एउटा चाउचाउ तपाईँको तोडफोड गरेको थिएँ, त्यो प्याकेट तोडफोड गरे आजदेखि नखाने भने अर्को ठाउँतिर गएर चाउचाउ खाएर।
महानगरपालिकाले मुतिराख हो त्यहाँ।